यो भनेको आजको भोलि कुद्ने हो नि त हामी।
आजको भोलि कुद्ने।
कुदिसकेको गाइजहरू कोही कोही चाहिँ होइन, ज्वाइँको घर गइसकेको, अर्को साल चाहिँ हुँदैन नि फेरि।
अनि हिजै सल्लाह नगरेको नि त, अनि आजै बिहानै।
सबैलाई मनैबाट सम्झिएर होइन नमस्कार भन्न चाहन्छु।
हजुर।
तपाईँहरूले कस्तो के कस्तो गर्नुभयो होइन, हाम्रो चाहिँ दुखी आत्मा हो यो चाहिँ। अब अर्को साल चाहिँ धेरै राम्रो लिएर आउनेछौँ होइन। यो साल त यत्तिकै भयो। अब छोराछोरीको आमा पनि छु होइन, अर्को साल चाहिँ ठुलो ग्याङ लिएर आउनेछु, हेरिराख्नु होला।
साथीहरू, आज हाम्रो बहिनीहरू होइन गाउँ पिकनिक भनेर चाहिँ नयाँ वर्षमा जानुभएको छ। अनि हाम्रो काका र म अनि काकी तिनजना चाहिँ हामी अनुगमनमा जाँदैछौँ कि साथीहरू कि। यता मासतिर चाहिँ पिकनिकमा गएको छन् अरे। यो चाहिँ अब आइतबारे डाँडा हो होइन। यहाँ तल चाहिँ हाम्रो अब काकाहरूको गाउँ, अनि यता गाउँ घरबाट मासतिर निस्केका छौँ। यो आइतबारे डाँडामा आज चाहिँ पिकनिक छ अरे। अनि हामी चाहिँ अनुगमन गर्नु हिँडेको। अनि पिकनिकमा चाहिँ कस्तो कस्तो के हुँदो रहेछ कि त्यो अब हामी चाहिँ हेरविचार गर्नुमा हिँडेको साथीहरू। अहिले चाहिँ चुप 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 बिस्तारो जाने, अब कसैले नथाहा पाउने गरी।
पर्छ। अनि आमा, मेरो त एसडी कार्ड पनि फुल भइसकिसकेको छ। बिस्तारो के के गर्दैछन् हेर्नुपर्छ है साथीहरू। पक्का पक्का रहेछ कि। अनि चाहिँ हामी चाहिँ यताबाट लुकेर आउने हो। अनि अब यहाँबाट चाहिँ कसो गर्दैछ हेर्नुपर्छ।
1 करोडको पिकनिक सुरु भइसकिसक्यो गाइजहरू होइन।
हजुर हजुर,
अब मामा पनि आउनु हाम्रो पिकनिकमा।
धन्यवाद।
पुगेर
अब यहाँ सुकुटी जस्तो पनि देख्छु कि, तर यहाँ चाहिँ केमा पोलेर खाने हो खै।
गरिबको पिकनिक सुकुटी छ, सुकुटी मामा
अब दाउरा पनि काटेको देख्दिनँ।
दाउरा उयो बोटमा कस्तो राम्रो आयो।
ए यहाँ सुकेको रहेछ कि, ए काटेर चाहिँ अब पोल्ने रहेछ। अनि हाम्रो काका चाहिँ पुरा डिजे म्यान हुनुहुन्छ यता। ल यता
गरिबको
काकाले दिनु। अब यता प्राविधिक छ।
गाइज हाम्रो दाउरा आयो चाहिँ तपाईँहरूकोतिर कस्तो रहेछ? हाम्रो चाहिँ यस्तो ब्रान्डेड खालको।
यो चाहिँ बहिनीहरूको नयाँ वर्ष पोल्ने दाउरा अरे कि।
यहाँ ल बल्यो सुकुटी पाएको भएको मामा।
हजुर।
के को लागि हाम्रो आइतबारे होइन, मै आइतबारलाई सजाउनु परेन। लु भयो, यति त्यस्तो उयोको लागि भयो। बुवाईहरू नसकेर म चाहिँ बहिनीलाई हस्तान्तरण गरेको छु आगो बाल्नुमा। यतिको भएपछि सुकुटी पाएको भनेर बुझ्नु पर्यो गाइजहरू। हानिदिने हो, हानिदिने हो, मुढा झस्किने हो गाइजहरू। लु गाइज हाम्रो रोइ लापोले चाहिँ पोल्नु क्याको लागि मात्रै आगो फुकेको होइन नि। अलि ठुलो गतिलो भाले आउँछ, अनि ठुलो भालेहरू आउने, अनि रागाको भैँसीको, अनि यही हो होइन मिसा छ। अनि गाइज अब दुईवटा भाले आउँछ होइन, ठुल्ठुलो भाले आउँछ। अनि यतिको लागि मात्रै, यो सुकुटीको लागि मात्रै आगो फुकेको होइन, अलिक ठुल्ठुलो भाले पनि आउँछ। हेरिराख्नु, चिन्ता नगर्नु।
दाउरा छैन भन्छ होला ग्राहकहरूले।
गाइज सुकुटी पाएको त होला नि।
विश्राम त त डन्नै रहेछ।
चटपटीवाला।
के हो? विश्रामले खतरा नयाँ वर्ष मनायो डाँडामा। हेर न, 10%
ए नानी चटपटे कस्तो भयो?
खै नानी त नबोल्ने खालको रहेछ कि।
चटपटे कस्तो भने हजुर। अब आजको हाम्रो नयाँ वर्षको यहाँ बहिनीहरूको पिकनिक चाहिँ लगभग अन्तिम अन्तिम अवस्थामा पुगेको जस्तो म चाहिँ देखिरहेको छु।
काका चटपटे काकाहरूलाई चाहिँ केमा चटपटे
हेर्नु के गर्नु, सुकुटी पनि पोलेकै पोलेकै हो, अघि तपाईँहरूलाई म देखाइसकेको छु।
यस्तो गर्नु हो क्या यो
यहाँबाट खाने हामी त।
भाले चाहिँ आउँदैछ भनेर चाहिँ हाम्रो भान्जीले भन्दै हुनुहुन्छ, तर के गर्नु आज नयाँ वर्ष हो, गाडीमा अलिक आउनलाई अलिक ढिलो भयो अरे। अब अहिलेसम्म फेदीमै छ, बङ्सिलामै भन्नुहुँदैछ।
यतिले नै चित्त बुझेर जाने हो गाई।
अब यतिले नै चित्त बुझाउनु पर्ने, अब के गर्नु। अब अर्को
अर्को साल चारवटा, यो सालको दुईटा, अर्को चोटिको लागि चाहिँ
चारवटा अझै कति 81।
कसरी अहिले 81 होइन, अर्को 82 सालमा चाहिँ चारवटा। हजुर गाइसहरू
यसपटकको सट्टा पनि अब अर्को वर्षमा चाहिँ के चाहिँ चारवटा चाहिँ अब भाले ढाल्ने चाहिँ प्रोग्राम छ हाम्रो बहिनीहरूको होइन। र अलमोस्ट हाम्रो यसपल्ट आजको चाहिँ नयाँ वर्ष को चाहिँ यहाँ यो चटपटे
चटपटे हजुरहरू यहाँ हेर्नु है, मिठो मिठो छ तर कलर अलिक पुगेर कि
त बिजोग रमाइलो पो देखिँदैछ चटपटे त मान्छे के
होइन, लाउने चिज त लागेको हो यो, तर अलिक कलर चाहिँ नपुगेर हो। चाउचाउ 25 रुपियाँ कोटाको चाउचाउ लगाएको गाई छैन, यति पनि महँगै छ चाउचाउ चटपटे सबै गाई छैन।
कस्तो नि त अब अलिकति त्यहाँ अब हुन त अब आजभोलि वैशाख हो, अलिक त्यति हरियाली पनि छाएको छैन, त्यही भएर चटपटेमा चाहिँ हरियाली छैन।
पुगेन। यता पनि देखाउनु न, चटपटे खाँदैछ नि।
आया
म चाहिँ घोल्ने स्थिति छ मेरो चाहिँ अहिले, को को खानु हुने थाहा बुझ्दै होइन।
ल हजुर
हामी चाहिँ पुरै ड्याम्मै भएको अवस्था।
यहाँ चाहिँ हाम्रो बहिनीहरू
तर ट्याममा हेर यो सुहाएन नि त, कोही खाने कोही नखाने भयो नि त नि।
हामी त खाएको
ल
यहाँ
खाएकै।
चटपटे
सानो बुवालाई मामा
अनि ल यसो चटपटे खाँदै हल्का अनि भलाकुसारी पनि गरौँ न होइन भन्ने हामीले लागिरहेछ कि।
खोइ केमा दिनु, यहीँबाट खाने भन्नु सम्झ।
हजुर गाइजहरूलाई पनि
चटपटे खानु इच्छुक छ भने आउन सक्नुहुन्छ।
आउनु होला भने अब आउनुको लागि त अब अघि नै फोन गरेर बोलाउनु पर्थ्यो, कोही पनि फोन पनि गरेन त।
अर्को साल यो साल त यस्तै भइगयो गाइजहरू, अर्को साल 82 सालमा क्या।
हजुर भएपछि साल
यो भनेको आजको भोलि कुद्ने हो नि त हामी।
आजको भोलि कुद्ने।
कुदिसकेको गाईहरू कोही कोही चाहिँ होइन, ज्वाइँको घर गइसकेको, अर्को साल चाहिँ हुँदैन नि फेरि।
अनि
हजुर
हिजै सल्लाह नगरेको नि त, अनि आजै बिहानै हो हतार हतारमै।
त अब कुदिसकेको कतिजना
तिमीहरूको मासु त कतिखेर खान्छौ?
नखाने
छन् अब सबै हेर्दा त नकुदेको जस्तो देख्छु। यता चाहिँ तिनवटा, यता चाहिँ खोइ कोनी कोनी खोइ कुदे, यता पनि होला नकुदेकै हो मेरो उमा हेराइमा चाहिँ होइन।
खानु भयो
तर चटपटी चाहिँ जे होस् अब चटपटी चाहिँ अब छागा मुनतिर कुदेको छ। 1 2 3 4 5, पाँचवटा छागामा चाहिँ कुदिरहेछ कि। अनि यहाँ अर्को सबभन्दा ठुलो छागामा यता छ छागा होइन।
पाँचवटा मात्रै।
चटपटे खाँदैछ।
ल चटपटे ल हो। यसपटक यो तरिकाले चटपटे खाँदैछ होइन भाइ, अब खाइँदैछ। अर्को त यो भन्छ हल्का रमाइलो हुने नै हुन्छ। ल
यो मासु चाहिँ देखाउनु मात्र लिएको, खानु चाहिँ मैले मात्र खाने हो यहाँनिर।
अनि भान्जी कस्तो आफू चिन्दैन रहेछ हौ त, क्या हो देखाउनु।
होइन मामा, उता चटपटेमा व्यस्त छ, आफू त यस्तै हो।
ए ए ल ठिक छ ठिक छ। म अहिले आएर म बुझ्दैछु कि यताको चाहिँ चटपटे पार्टी अर्कै रहेछ,
अर्ग्यानिक। यता चाहिँ के पारी भन्छ?
यता चाहिँ सुकुटी पार्टी परेछ कि।
एकदमै शीतन सहितको चट्ट सहितले अब चाहिँ 81को चाहिँ
मिठो छ।
हजुर
एकदमै निमन्त्रणा गर्दैछौँ यसरी।
हजुर ल
यस्तो न्याक्नु चाहिँ भएन होइन अब।
होइन गाउने गाँकिहालौँ न हजुर ल अब यहाँ चाहिँ भने जस्तै भयो, यताको सिस्टम प्रकार चाहिँ ठिक लाग्यो।
हो मामा, हजुर म नखाने पनि
चटपटे पनि छ, सुकुटी पनि छ, उता जाँड पनि छ। अब भन्ने नै भने यहाँ पनि हल्का फुल्का छ कि जस्तो लागिरहेको थियो कि मलाई।
लगाइदिनु न। यहाँ छ नि मामा, हेर्नु त अर्ग्यानिक।
हजुर ऊ अर्ग्यानिक ऊ
यता यता चाहिँ हामीले खाने, उता चाहिँ होइन,
हजुर यो अर्कै पार्टी परेछ हौ, यता अर्कै पार्टी परेछ, यताको पार्टी ठिक।
यता चाहिँ दुईजना मात्र परियो क्या।
हजुर ठिक छ, यो पार्टी ठिक लाग्यो। अब के गर्नु, पार्टी परिवर्तन गर्नुपर्ने भयो जस्तो लाग्छ।
होइन मामा, पार्टी परिवर्तन त भोलि पर्सि, अलिक अर्को साल चाहिँ हेरिराख्नु, खतरा निक्लिने।
होइन अहिले म चाहिँ भन्नु खोजेको अहिले तलतिर थिएँ कि अब माथितिर यताको पार्टीतिर परिवर्तन गर्नु।
ए हो, यता यता मामा त यतै पढ्नुहुन्छ नि।
अब हल्का बिजोग रमाइलोको पार्टी त फाल्टै छ। अब यहाँ अब चटपटे त एउटै कम्पनीमा बनेको सेम नै छ, यता पनि त्यस्तै छ, यता पनि त्यस्तै खाइरहेछ। लगभग यो पनि उस्तै उस्तै देखिन्छ, यहाँ पनि उस्तै उस्तै छ। अनि यता चाहिँ अब अलिक फाल्टै फाल्टै देखिरहेछ, ठिकै छ अब।
म त नखाने।
ठिकै छ मामा, यता त
हजुर ठिक छ ल। अनि ल अब यसो दुई चार शब्द अब नयाँ वर्षको उपलक्ष्यमा ल के भन्नु चाहनुहुन्छ ल, भान्जीबाट सुरु गर्नु तपाईँ नै अब।
सबैलाई मनैबाट सम्झिएर होइन नमस्कार भन्न चाहन्छु।
हजुर हजुर
तपाईँहरूले कस्तो के कस्तो गर्नुभयो होइन, हाम्रो चाहिँ दुखी आत्मा हो यो चाहिँ। अब अर्को साल चाहिँ धेरै राम्रो लिएर आउनेछौँ होइन, यो साल त यत्तिकै भयो। अब छोराछोरीको आमा पनि छु होइन, अर्को साल चाहिँ ठुलो ग्याङ लिएर आउनेछु, हेरिराख्नु होला। अनि अब भन्नु न के के भन्नु नि, बहिनीहरूलाई पनि सोध्नु होइन, अर्को साल कतिको रमाइलो गर्नु मन छ यो साल होइन, राम्रो भयो भएन।
ल हुन्छ। हजुर हजुर
तर चटपटे पाएपछि त अहिलेको बहिनीहरू त खुसी नै हो होइन। हामी चाहिँ यी यस्तो रागाको भैँसीको भन्दा पनि यही हो होइन। अर्को साल चाहिँ च्वाचेको लिएर आउने हो, च्वाचेको। अनि दुईवटा भाले पनि छ अर्को साल, चारवटा।
चारवटा भने यसपल्ट आइपुगेन नि त, आइपुगेन होइन,
आज दुईवटा आइपुगेन, दुईवटा आइपुगेन, अर्कोचोटि चारवटा ल्याउने छु, चारवटा लिएर आउने हो सिधै मामा।
चारवटा ल। हजुर ल ल ठिक छ ल।
हस्,
यताको हाम्रो बहिनीहरूलाई चाहिँ सोधौँ होइन।
अर्को साल चाहिँ राम्रो चटपटे लिएर आउने बहिनीहरू। यो साल चाहिँ कलर पनि पुगेन, तेल पनि पुगेन, चाउचाउ मात्र चार पोका खाँदेको छ, खाएको छन् होइन।
अब
तर होइन यो
त के गर्नु अब फेरि अर्को के चाहिँ आज खाने भोलि हिँड्ने भन्नुहुन्छ यता बहिनीहरू त खोइ के हो के हो। अनि खोइ त लु जाने नि कहाँसम्म जाने आज यसो जनता जनता जान्छ कि।
घरतिर जाने अघि नै जाने भनिसकेको छन् नि फेरि।
I mean उसले भन्नु खोजेको चाहिँ दिदीले भन्नु खोजेको यस्तो क्या, अब
हजुर भनिहालौँ त।
आलुको चाटै भयो भने
हिजो नै भयो भएन कुरा, आज अनि हतार हतारमा यस्तै भयो भन्नु खोज्नु भएको क्या।
ए म अलिकति नबुझेन छु नि, नभए त आज खाने भोलि हिँड्ने भनिहाल्नु भयो। अनि त अब अनि ल
ला पानीमा बसेछ नि त।
81 सुरुवात अब आजदेखि चाहिँ अब
जहिले यस्तै सुकुटी काट्नै परोस् होइन।
जे होस्।
हामीले पनि चटपटे खानु परोस् गाइज।
81 सालमा चाहिँ सुकुटी नै काटे, 1 गते नै काटे होइन, सधैँभरि काटिराख्नु पाऊ होइन।
हजुर हजुर हजुर
अनि यस्तै हो होइन। तपाईँहरूले के कसो मनाउनु भएको छ? हामी चाहिँ सुकुटीमै चटपटीमै जुक्को अहिले चाहिँ, आज चाहिँ दिनको होइन, अर्को चाहिँ खतरा आउनेछ।
घाम पनि माथि पुगेको कहाँ, घाम त देखिँदैन क्या, खोइ घाम पनि देख्दैन रहेछ नि त खोइ। ल कान्छीले तिमी भन लु, शुभकामना कसैलाई दिनु छ भने भनिहाल, मेरो भ्युवरहरूलाई पनि अब के भन्न चाहनुहुन्छ होइन, यसो दुई चार शब्द भनिहाल्नु त।
भयो भन्दिनँ म त।
नामै नभने पनि होइन कान्छी, फलानालाई है भनिदिनु न।
नभन्नु ने, कस्तो निष्ठुरी बहिनी, निष्ठुरी मान्छेको अनुहार यस्तो हुन्छ हेर्नु है।
झनै अर्कियो कि क्या?
ल निष्ठुरी मान्छेको अनुहार यस्तो हुन्छ, त्यही भएर यहाँ चटपटे पनि भित्र झनै छिरेन, घाँटीबाट अड्किएको अवस्था छ। अनि हाम्रो उता हाम्रो बहिनीले भनिहाल्नु त ल। ल
पहिला घाँटी सफा गर्नुहुँदैछ।
खै घाँटी त सफा गर्नुहुन्छ तर खै नै नै म त मान्दै मान्दिनँ भन्नु त चाहनु पर्ने छ यहाँ होइन हो।
बोल्नलाई एकदमै तयारीमा हो।
अझै चटपटे छ नि, नरुनु है, अझै चटपटे छ।
ल
नरुनु है।
ल ठिकै छ।
किन रुनु
अब यता हाम्रो बहिनी र उता बहिनी दुईजना बहिनी चाहिँ अब शुभकामनामा दिनु भएन, उहाँहरू एकदमै निष्ठुरी एकजना भन्नु यता चाहिँ पढ्नुभयो, उता चाहिँ अब मान्दै मान्दिनँ भन्नुभयो होइन।
पन्सु नलगाउने
अब यता हाम्रो ठुली बहिनी के भन्नुहुन्छ ल नयाँ वर्षको उपलक्ष्यमा?
म त दाजुको के
हस्,
ऊ पहिले मामा यता खाऊँ खोइला।
अरे
किनभने नि हाम्रो बहिनी चाहिँ अघि नै दाजुको भ्लगमा चाहिँ म भाइरल पनि हो भनेर अघि नै भन्नुभएको थियो होइन, अघि पनि हेरिहाल्नुभयो अर्को एपिसोडमा।
भित्रैदेखि सबैलाई ह्याप्पी न्यु इयर्स भन्न चाहन्छु।
हजुर त्यति नै हो।
त्यति नै हो दाजुहरू त के भन्नु र। हजुर
ल ठिकै छ, त्यति पनि तिमीले त अरू यता बहिनीहरूले भन्दा त होइन जस दुई चार के अरे भनि नै हाल्यो होइन, धन्यवाद त्यसको लागि पनि।
मैले अघि नै भनिसकेँ नि त।
तिमीलाई पनि ह्याप्पी न्यु इयर सबैलाई। ल यता हाम्रो हाम्रो बहिनी कान्छीलाई के भन्न चाहनुहुन्छ ल?
म त कसैलाई केही पनि भन्न चाहदिनँ दाजु।
किन होला नि त्यस्तो नानी, मेरो बहिनी किन त्यस्तो चाहिँ त्यति साह्रो निष्ठुरी भएको
हजुर छैन नि दाजु, निष्ठुरी भएको त।
है? त्यसरी कारण कमसेकम यसो मेरो भ्युवरको लागि त के एक दुई चार शब्द त यसो भनिदेऊ न हो, कस्तो हो तिमी त।
भन्नु आए पो भन्नु दाजु, बोल्नु नै आउँदैन।
अनि नयाँ वर्षमा अनि बोलाउनु पऱ्यो नि त नि।
कहाँबाट बोलाउनु नि दाजु, त्यो पनि थाहा छैन फेरि।
लौ लौ हेरौँ लौ, ए ल
कस्तो चेल खाए जस्तो ऊ पनि।
त्यसपछि अनि यताको चस्माले पनि भन्नुपर्छ त्यो।
ल। अनि अब यहाँ कान्छी बहिनी लास्ट ल, चस्मावालीलाई, चस्मावाली बहिनी काला काला चस्मा लगाउने कि क्या अरे गीत एउटा छ नि,
काला काला चस्मा
चस्मावाली पनि बोल्नु सकेन।
लु न त, लु ल ल कान्छी लु तिमी पनि भनिहाल न लु मेरो भ्युवरहरूलाई ल शुभकामना के कस्तो छ, आफ्नो योजना के छ अब 81 सालको लागि यसो भनिदेऊ न।
अब 82 सालमा बिहे गर्ने हो कि बिहे क्लियर गर्ने, पढाइ गर्ने, कता के हो त्यो सबै दिने हो होइन।
इक्जाममा पास भयो कि भएन कान्छी भन न? भएको। अब कतिमा पो हो?
अब 8मा
थाहा छैन, किलिली हुँदैछ, थाहा नभएर कि किन हौ भन त, कतिमा गयो अब भन न कान्छी, नलजाउ न लु कान्छी त रुनु आँट्यो क्या हो? भन त कान्छी कतिमा पो गयौ?
म एकदेखि दुईमा,
ओ बरु वर्ष के अरे
हेलो
म दुईमा दाजु।
नयाँ वर्ष
दुईमा।
हजुर।
लु तिमी यो त भएन लु, आफ्नो घोर बेइज्जत नगर न हौ कान्छी, त्यसरी त दुईमा त नभन्नु। यो बाबुलाई चाहिँ बरु ऊ कहाँ अर्को उयो नानीलाई चाहिँ दुईमा सुहाउँछ है ऊ, योभन्दा तिमी त ठुलै छौ त है त, यो त भएन। होइन रिसाएर कि खुसाएर भनेको दुईमा भनेर। वास्तवमा कि यहाँ भन्नुपर्दाखेरि साथीहरू, अब हाम्रो बहिनी चाहिँ अहिले जति पनि सोधे प्रश्नहरू त्यसको जवाब दिनुभन्दा पनि अब अहिलेसम्म फोटो के अरे अब दिनभरि मकै खनेर आउनुभएको, थाक्नु भएको, यहाँ अब यसो फोटो साथीभाइ भेला भएर चटपटे खाँदै गरौँ के अरे रमाइलो गरौँ भनेर आउनुभएको थियो। हामीले पनि अब कता के गर्दैछन् भने यसो म पनि जाउँ न त भन्ने खालको भएर चाहिँ आएको थिएँ। अनि दुःख सुख अब रमाइलो भयो। अब चटपटे खानामै व्यस्त हुनुहुन्छ, त्यही भएर पनि खासै बोल्नु चाहनु भएन। केटाकेटीहरूको फेभरेट भनेकै अब चटपटे हुन्छ, चटपटे खानु पाएपछि अब म बोल्न अरू फाल्टु बोल्नलाई म खाली नै हुँदैन। त्यसैले चाहिँ उहाँहरूले खासै बोल्नु चाहनु भएन। अनि यता हाम्रो काकी हुनुहुन्छ, अब काकीलाई पनि यसो आजको यसो काकी त हेर्न कम्ती छन्, अँ पऱ्यो त के चोटि हेर काकी त झन् डराउनु भयो त, के हो यो त सबै। अनि ठिकै छ, त्यो पनि म माने कि या चटपटे छ, अब चटपटे अब खानु कि बोल्नु कि अब अलिक फुर्सद पनि नभएर पनि हो।
यो कान्छा त
वास्तवमा जे गर्नुहुन्छ हाम्रो भान्जीले गर्नुहुन्छ क्या यहाँ त मासतिर बरु। आ है अन्तिममा मेरो भ्युवरहरूलाई के भन्नु चाहनुहुन्छ ल भान्जी ल यसो अब बहिनीहरूले के बोल्नु चाहनु भएन, चटपटेमा व्यस्त हुनुभयो। हाम्रो काका चाहिँ अब केटा केही फुच्चा फुच्चीहरू के कामै नलाग्ने रहेछ, खानेमै व्यस्त भनेर भन्दै हुनुहुन्छ होला मनमा चाहिँ। काकाको पनि अन्तिममा लास्टमा अन्तिममा अब मेरो
के पो भन्नुपर्छ नि अन्तिममा त। ला यो यहीबाट भिड पनि धेरै धेरै के भन्नुपर्छ अरे अन्तिममा?
होइन अब
सिकाइदिनु न मलाई यस्तो थाहा हुँदैन, मैले हेरेकै छुइनँ, के भन्दाखेरि के राम्रो हुन्छ भनिदिनु त।
होइन होइन अरू केही होइन कि अब मेरो अब सुरुमा मेरो चाहिँ युट्युब च्यानल चाहिँ अब रामजी भ्लग 2.0 हो होइन।
मामाको
मेरो भ्युवरहरू जति छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ ल भन्ने।
हाम्रो मामाको भिडियो हेरेर धेरै धेरै सब्सक्राइब गरिदिनु होला होइन, लाइक गरिदिनु होला, हेरिदिनु होइन, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। अनि यति भन्दै म बिदा लिन चाहन्छु। सानो बाले
काका चाहिँ अन्तिममा अब यसो तपाईँ पनि नयाँ वर्ष आज यसरी नै अब केटाकेटीहरूसँग पछाडि आइयो कि हामी चाहिँ अनुगमन हाम्रो टोली पऱ्यो। हुन त हाम्रो टोलीहरू उता अर्कै छ, अनि यसो घाम ताप्दै यसो रमाइलो गर्ने यसो आएको थियौँ। अनि अब के गर्नु, अब म चाहिँ अब यस्तै भ्लग बनाऊँ भनेर चाहिँ यहाँ आएको थिएँ।
सुकुटी नखानु ने।
अनि आयौँ, अनि अब यसो चटपटे खाँदैछौँ केटाकेटीहरूको उमा। अनि अन्तिममा चाहिँ यसो मेरो भ्युवरहरूलाई के भनिदिनु चाहनुहुन्छ यसो भनिदिनु न काका।
धन्यवाद। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने सबै तपाईँको चाहिँ अब भ्युवरहरूलाई चाहिँ मैले सबैभन्दा पहिला समर्थकमा चाहिँ अब 81 सालको नयाँ दिन भएको नाताले उत्तरोत्तर प्रगतिको कामना सबैमा त गर्न चाहेँ एक नम्बरमा। दुई नम्बरमा अब तपाईँहरूले चाहिँ अब हाम्रो यहाँ बच्चा बच्चीहरू हुनुहुन्छ, यहाँ जति छ अब भ्लग बनाउनु भएको छ हाम्रो होइन मिस्टर डान्सले, यसमा चाहिँ तपाईँहरूले चाहिँ भ्लग भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै सेयर र लाइक गर्नु नबिर्सनु होला। र हामी पनि यस्तै छ, अब हामीले चाहिँ जाने बुझेकाहरू कुराहरू बोल्दाखेरिमा तपाईँहरूले माइन्ड नगरिदिनु होला। अब यसमा भन्दै र हामीले चाहिँ बाँकी समय उत्तरोत्तर प्रगतिको कामना गर्नुपर्छ। आजको खुसियाली नै एक वर्षको सदा खुसी हो भन्ने कामना पनि गर्न चाहन्छु। र रामजी भ्लग 2.0 मा चाहिँ अब सब्सक्राइब र लाइक गर्नु नबिर्सनु होला।
जिरो।
र सबैजनालाई चाहिँ मेरो सम्पूर्ण रूपमा चाहिँ मैले हजुरहरूको लागि नयाँ सालको धेरै धेरै शुभकामना साथसाथै आजको कार्यक्रम अब यहाँ बच्चा बच्चीकोमा अब हामीले चाहिँ अनगमन टोली भए जस्तै हाम्रो चाहिँ अब आफ्नो काम व्यस्तताका उमा चाहिँ यहाँ बच्चाहरूसँग हामी पनि रम्न बाध्य भएको नाताले हाम्रो पनि कार्यकालमा अब गरिएको थियो। अब अलिकति पाएको अवस्था आएको नातामा यसमा चाहिँ यतिमा चाहिँ भन्दै समग्रमा चाहिँ मेरो नमस्कार दर्शाए। 20 साल किराँती भनेर चाहिँ विशेष चाहिँ चिन्छन्।
र गाइस त्यस्तै हो, अब आजको अब भिडियोलाई चाहिँ अब यति यही अन्त गर्न चाहन्छु, किनभने रात पनि परिसकेको छ। र जतिकै पनि अब यस वर्षको नव वर्ष अब आजदेखि सुरुवात भइसकेको छ, त्यसको लागि तपाईँ सम्पूर्ण भ्युवरलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना।